हिँडेको तिमी?
कुमाको हिँडेको।
तिमी स्कुल हिँडेको कि कोमाकोमा हिँड्नुभएको?
कुमाको। स्कुल नजाने।
त्यही त, किन नजाने? के हुन्छ स्कुल गयो भने?
छोडिन।
के हुन्छ स्कुल गयो भने? स्कुल नजाने हो? मेरो छोरी नि स्कुल जान थालेको। स्कुल गएको कति 4 दिन चाहिँ सरासरी गयो, अनि अहिले चाहिँ स्कुल जानु मानिराखेको छैन। स्कुल नजाने नजाने भन्छ, 2-3 दिन भइसक्यो। पहिला चाहिँ सुरु सुरुमा चाहिँ गयो मजाले है।
नजाने।
किन जाने नजाने?
कुमाको घर जाने।
कोमाको घर पो जाने? डुल्नु चाहिँ जाने तिमी, स्कुल चाहिँ नजाने हो?
हो।
ल साथीहरू, मेरो छोरी चाहिँ कोमाको घर चाहिँ जाने रे, स्कुल नजाने रे। अब म चाहिँ कोमाको घर जाने भनेर स्कुल लिएर जाँदैछु है। निनिसालाई मम्मीले झुट बोलेर स्कुल लानु हुँदैछ। अनि निनिसा रुँदै रुँदै पनि म छोडेर आउँछु है। किन न? साथीहरू welcome छ मेरो अर्को नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई। आज चाहिँ मैले बिहानै भिडियो सुरु गरेँ है। बिहानै यहाँ छोरीलाई स्कुल लानुपर्ने छ। मेरो छोरा चाहिँ स्कुल गइसक्यो, अनि निनिसा र म चाहिँ निनिसाको स्कुल जाँदैछौँ है।
नजानेको।
अनि ऊ चाहिँ स्कुल सुरु सुरुको कति 4-5 दिन चाहिँ एक हप्ता जति चाहिँ स्कुल गयो जान्छु भनेर।
कुमाको घर जाने।
अनि अहिले चाहिँ स्कुल जानु मान्दै छैन ऊ है।
नो।
ल अब चाहिँ म निनिसाको ब्याग यहाँ छ, यहाँ छ मेरो छोरीको ब्याग। Let's go छोरी, Let's go.
Let's go.
हामी कहाँ हिँडेको भन त?
कुमाको घर हिँडेको।
निनिसा त कोमाको घर हिँड्यो। फुललाई नछुनु है, भाँचिन्छ लड्छ है। साथीहरू मेरो फुल चाहिँ अस्ति नै फुलेको थियो मजाले, मरिसक्यो। ल अहिले फर्केर आउँदा चाहिँ म देखाउँछु। अहिले म छोरीलाई पहिला लान्छु।
के हो?
त्यो फोहोर पानीहरू हिँड न ल, हिँड्नुहोस् ल। नयाँ बाटो जाऊँ कि के हो यताबाट छोरी? ल यो फुल कति मजाले फुलेछ साथीहरू यो घरमा। ल पुर्नुङ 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 हिँड्नुहोस् चान्ची। ए फोहोर पानी रहेछ, यतादेखि हिँड्नुहोस् कुनादेखि। अन्त नि हस् हस्, म पनि यता यता आउँछु ल।
उता देख्नु उता।
ए यता ल। ए निनिसा कुद्यो है कुद्यो। ल कुदी गर। हजुर कोमा घर चिन्छ चिन्दैनौ?
चिन्छु।
चिन्छु। कता हो त?
उता।
हजुर कति कालो न कालो आएछ।
स्कुल जाने होइन।
होइन होइन, तिम्रो स्कुलमा म जान्छु।
गयो
दादाहरू जान्छ नि, तिमी पो मान्दैनौ जानु। दादाहरू त जाँदैछ स्कुलमा। ऊ तिमी चाहिँ कहिले जाने हो?
नजाने।
नजाने?
स्कुल नजाने।
निनिसाले स्कुल नजाने भनेर म चाहिँ स्कुल लाँदैछु। अहिले छोडेर आउँदा रुन्छ नि निनिसा, हाँ गर्दै है।
स्कुल नजाने।
नजानु? अनि कहाँ जाने त हो कान्छी?
कुमाको घर जाने।
कोमाकै घर जानु? अब निनिसा त स्कुल बस्नै माने छैन। ल म चाहिँ निनिसा पुऱ्याएर पनि घर आइसकेँ। अनि यो मेरो घरमा चाहिँ पहिला मैले राम्रो राम्रो सयपत्री फुलहरू देखाउँथेँ तपाईँहरूलाई है। अहिले चाहिँ ओइलेर ओइलिसक्यो है मेरो सयपत्री फुलहरू पनि। यो चाहिँ अलिक ओइलेको रहेनछ। यिनीहरू चाहिँ ओइलिँदै ओइलिँदै झर्दैछ बिचरा मेरो फुलहरू। राम्रो मजाले फुलिरहेको थियो। यहाँको पनि कोही चाहिँ मरिसक्यो, कोही फुलिरहेको छ। मेरो धुपीको बोट पनि ठुलो भइसक्यो। यिनीहरू चाहिँ यो चाहिँ बाह्रै मास फुलिरहेको छ, पहिला नै फुलिरहेको थियो, फुल्दै गर्छ झर्दै गर्छ।
र म चाहिँ छोरीलाई स्कुल पुऱ्याएर पनि, स्कुल छोडेर पनि म चाहिँ यहाँ घर आएर मेरो कौसीबारी पसिसकेको छु। अनि मेरो अहिले ड्रागन फ्रुट चाहिँ यस्तो छ है। अहिले त केही छैन बिचराहरू, यस्तो छ। फलेको फुलेको बेला त राम्रो चटक्क देखिन्छ है, तर अहिले पनि केही छैन, हरियो देखिन्छ। अनि मैले मेरो ड्रागन फ्रुटको पनि भिडियोहरू बनाएको थिएँ र मेरो ड्रागन फ्रुटको भिडियोहरू पनि तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ मैले आई बटनमा राखिदिएको छु, क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। हेर्नुहोला, राम्रो छ र कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया पनि दिनुहोला कमेन्ट गरेर। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि गरिदिनु होला। अनि अहिले चाहिँ मेरो कौसीबारीमा चाहिँ अस्ति तपाईँहरूले मेरो ड्रागन फ्रुट गोडमेल गरेको, काटछाट गरेको पनि हेर्नुभएको थियो। अहिले चाहिँ यी नयाँ नयाँ मुनाहरू यसरी आइराखेको छ है, यसरी आइराखेको छ। यो ठुलो चाहिँ मैले यो यहाँ एउटा नयाँ बोट रोपेको थिएँ है। नयाँ बोटको चाहिँ यहाँ मुनाहरू थुप्रो यता यता पनि आएको थियो, काटेर हामीले चाहिँ यहाँ माथिको चाहिँ गरेर यहाँ माथि ठुलो भइसक्यो है। उहाँ माथि देख्न सक्नुहुन्छ, यताबाट मुनाहरू पनि यता यता पनि आउँदैछ। अनि यो मुनाहरू आएको चाहिँ अब अर्को वर्ष फल्दैन, अर्कोदेखि अर्को वर्ष मात्रै फल्छ होला है। फल्नु पनि सक्छ फल्नु चाहिँ, तर फले पनि त्यति मजाले फल्दैन। मुनाहरू मजाले आउँदैछ। अनि यो मेरो कौसीको ड्रागन फ्रुटको यो बिरुवाहरू पनि धेरैजनाले लानुभएको थियो, उहाँहरूको बिरुवाहरू अहिले के कस्तो हुँदैछ है, जाग्यो जागेन, मुनाहरू आयो आएन, राम्रै सायद राम्रै हुँदै होला। अनि मेरो चाहिँ यता चाहिँ के अरे लसुनबारी छ है, लसुन रोपेको त्यो अस्तिको पानीले कुटेको त्यति राम्रो भएन पोहोरको जस्तो चाहिँ, यति रोपेको छु है। अनि यो चाहिँ मेरो सानो प्याज हो, सानो छेप्पी भन्छ गाउँतिर त है, यता त प्याज पनि भन्छ, छेप्पी। अनि यता पनि अस्ति नै मैले सागहरू उखेल्दै गरेको भिडियोहरू देख्नुभएको थियो। अनि यता पनि मैले चाहिँ लसुन रोपेर रोपेर पनि उम्रिसक्यो। लसुन बारीमा चाहिँ मैले तोरीको साग पनि छरिदिएको थिएँ, तोरी पनि अब खाने बेला हुँदैछ है। यो त अब चाहिँ यो चाहिँ लसुन बारीको तोरी चाहिँ उखेलेर खाने हो, अनि लसुन यहीँ छोड्ने हो। यता पनि रोपेको छु। यहाँ मेरो क्याबेजहरू चाहिँ यस्तो हुँदैछ, बन्दा कोपीहरू चाहिँ, कोपी पनि छ बन्दा पनि छ। यता पनि यो चाहिँ अलिक राम्रो भयो मेरो लसुन, अलिक पछि रोपेको, त्यो पानीले पिटेको थिएन यहाँ चाहिँ। अनि म चाहिँ लसुन बारीको यस छेउछेउमा यस्तो यी साथीहरू यो प्याज क्या प्याजको म चाहिँ बाहिर बाहिर छिलेर अनि त्यो जरा नकाटिकन भित्रको थोरै चाहिँ रोपिदिन्छु। अनि हो यसरी हुन्छ है। तपाईँहरू पनि कौसी खेती गर्नुहुँदैछ भने अब धेरै ठाउँ रोप्ने छैन भने अब यसको पत्ता खानु कस्तो राम्रो हुन्छ। यहाँ चाहिँ मेरो केही छरेको छैन। यता मेरो लहरै देख्नुहुन्छ क्याबेज बन्दा कोपीहरू परसम्म। अनि यहाँ मेरो अस्ति मजाले उखेल्दै गरेको अर्गानिक पक्चै साग, चाइनिज साग छ है। अनि यहाँ चाहिँ मैले छ्यापी नि छरेको, यहाँको पक्चै चाहिँ अस्ति मैले सबै उखेलिदिएँ, यसलाई डिस्टर्ब गर्यो भनेर पातहरू सबै लत्रक लुत्रुक भएछ है। अब मैले यहाँ पनि अलिकति ठाउँ थियो, अनि प्याजको यस्तो वरिपरिको चाहिँ खाने हो, अनि बिचको चाहिँ थोरै राख्ने हो जरासहित, अनि यसरी रोप्ने हो पछि। अनि यो पात यसरी खाने हो। यी ठाउँ ठाउँमा रोपिदिएको हुन्छु मैले चाहिँ, यहाँ पनि रोपिदिएको छु यी, पछि पातहरू टिपेर खानुको लागि राम्रो हुन्छ। मेरो साग पनि हेर्दा हेर्दै बढिसक्यो, यताको पनि खाने बेला भइसकिसक्यो है। यताको त मैले टिपेर पनि खाइसकिसकेँ। अनि आज चाहिँ म यो रायो साग पनि टिप्नको लागि आएको छु। के लागेछ यहाँ त। अनि म चाहिँ अहिले चाहिँ यो रायो साग पनि टिप्नु आएको साथीहरू। तर अहिले चाहिँ म अलिक बिहानै पसेको, अहिले त शीतहरू झरिराखेको हुन्छ नि त, शीतहरू नि सुकेको रहेनछ। म अब यो भिडियो बनाउँदा बनाउँदै शीतहरू सुकिसक्छ होला, अनि टिप्छु। मैले चाहिँ कतिवटामा रायो साग रोपेको छु भने चाहिँ 2, 4, 6वटामा रायो साग रोपेको छु है। यता पनि भुइँमा नि रोप्नु त रोपेको छु यी, यता नि हुँदैछ मजाले। यहाँ चाहिँ मैले यो काँचो खाने सागहरू रोपेको छरेको छु, बिरुवा उम्रिँदैछ। अब फेरि रोप अनि सार्नुपर्ने हुन्छ बिरुवाहरू, यहीँ छोड्दा पनि हुन्छ है।
काँचो खाने साग, सलाद साग हुन्छ नि त्यो हो यो चाहिँ। मेरो यो तिते बिन पनि कतिको फल्दैछ नि, किराहरू लागेर कोही कोही त यहाँ खाने बेला पनि भएछ, उता कोही पाक्दै रहेछ। अनि मैले अस्ति टमाटर टिपेको, टमाटर अस्तिको पनि देखाएको थिएँ है, टिपेको त देखाइनँ। अनि फेरि टमाटर पनि यहाँ टिप्ने बेला भइरहेछ, टमाटर नि टिप्नु आएको म, टमाटर नि टिप्नु पर्ने छ। उता उता पनि पाकेछ टमाटरको। यो ठुलो टमाटरको बोट चाहिँ मऱ्यो है, सानो टमाटर अचार खाने टमाटरको चाहिँ अब यहाँ छ। अनि मेरो यहाँ भ्यान्टाहरू पनि यस्तो यस्तो भइसकिसक्यो, अब भ्यान्टा पनि टिप्नुपर्ने छ। यो त के भयो हो न, किराले त खाएको छैन तर कलरै चेन्ज भएछ त। थुप्रो छ है मेरो भ्यान्टाहरू टिप्नुपर्ने पनि। वा वा वा, यो त झन् कत्रो भएछ है, तर भिडियोमा चाहिँ सानो सानो देखिँदो रहेछ है अलिक यहाँको भन्दा। मैले यसो विचार गरेको यता पनि फलिरहेको छ मेरो भ्यान्टाहरू। यो भ्यान्टाले पनि मैले धेरै साथ दियो साथीहरू, थुप्रो खाइँदो रहेछ भन्नु। अस्ति त फल सिजनमा त फल्यो फल्यो, अहिले अफ सिजनमा पनि फलिरहेको छ। यी यहाँ पनि फेरि फुल्दैछ, तर अफ सिजनमा चाहिँ अलिअलि किराहरू पर्दो रहेछ है। किराहरू परेको चाहिँ म सानोमै सानोमै टिपेर फालिदिइहाल्छु। अनि किराहरू नभएको नभएको राखेको चाहिँ यत्रो ठुल्ठुलो भइसक्यो। अनि मैले सधैँ टिप्ने मेरो खोर्सानीको बोटहरू चाहिँ अब मरिसक्यो शीतले है, शीतले खाएर यी बोट पातहरू पनि रातो रातो भएर झरिसक्यो। अब अकबरे खोर्सानी फ्रेस फ्रेस खानु पाइँदैन हरियो है। यहाँ पनि रोपेको छु मैले त्यही अघिको जस्तो छ्यापी, यहाँ चाहिँ अलिक ठुल्ठुलो भएछ। र साथीहरू अब चाहिँ मैले यहाँ मेरो तरकारीहरू टिप्नुपर्ने हुन्छ। तरकारी राख्नको लागि चाहिँ मैले नाङ्लो लिएर आएको छु, अनि कैँची पनि यहाँ भ्यान्टा काट्नुको लागि कैँची पनि लिएको छु। अब म चाहिँ तपाईँहरूलाई टिपिसकेर मात्रै देखाउँछु होला है त साथीहरू। यो अहिले चाहिँ म यो सागहरू टिप्छु अनि पर भ्यान्टाहरू। पहिला चाहिँ म भ्यान्टाहरू टिप्नुपर्ने हुन्छ। सागहरूमा चाहिँ अहिले शीतै रहेछ, एकछिनमा टिप्छु। पहिला यो टमाटर भ्यान्टाहरू टिप्छु है त। मेरो कौसीबारीको अर्गानिक सागहरू, वा रायो साग त यस्तो राम्रो भयो कि। ए अहिले चाहिँ म यति मात्रै टिप्छु, यति टिपेँ मेरो कौसीको अर्गानिक रायो साग। अब म चाहिँ यता देखाउनु त सागर सर, ऊ यो पक्चै साग टिप्छु है। सागर सरले चाहिँ यो यसको पात छिपेको छिपेको यहाँ काटेर खानुहुँदैछ। मैले रायो साग चाहिँ यहाँ टिपेर राखेँ। अब यो पक्चै साग टिप्छु। यो पनि धेरै छिप्पिएको छ, यो पनि धेरै टिप्नुपर्ने छ। ल यो बोट त उता मरेछ पनि। अस्ति देखाएको थिएँ नि मैले साथीहरू, यत्रो यत्रो पक्चै। यी यो बोटको त आमामा आज पनि यत्रो यत्रो भइरहेछ। एउटा चाहिँ मजाको बोट भएछ यी रायो साग जत्रै। गर्मी गर्मी पनि भयो अहिले त घाम आएर। यसमा त ऊ पनि आउँदो रहेछ, परेछ, लाई परेछ, लाई आउँदो रहेछ। ल साथीहरू पक्चै साग है,
त्यो तिते पनि टिपेको?
सबै टिपिदिएको। मेरो रायो साग भ्यान्टा कति खाने हो तरकारी त, अर्गानिक तरकारी त कति खाने हो खाने हो। म त तरकारीहरू चाहिँ खासै किन्दिनँ है साथीहरू। प्याज टमाटर चाहिँ अब कहिलेकाहीँ किन्नु परिहाल्यो प्याजहरू त। अनि भ्यान्टा पनि टिपिहालेँ यी, लगभग झन्डै 1 किलो पो भयो होला हौ। अघि यो किन मेरो यो कलर चाहिँ अर्कै भयो भन्दै थिएँ नि मैले भ्यान्टाको, यहाँ दुलो पारिदिइसकेको रहेछ। अनि किन नि नहुनु नि अर्कै कलर त, तर मजाले भित्रसम्म त खाएको छैन के र, किराले खान थाल्दै रहेछ यो पनि।
अनि मेरो टमाटरहरू यहाँ देख्न सक्नुहुन्छ, टमाटर पनि टिपेँ अहिले टमाटरको महँगाइमा है। अस्ति पनि त्यही भन्दै भिडियो बनाएको, टमाटरको महँगाइमा मेरो टमाटर 1 किलो त फल्यो होला भन्दै, आज पनि त्यही भन्नु पऱ्यो। अनि मेरो तितेबिन पनि टिपेँ, यही कुनै कुनै त किराले पनि खाँदै रहेछ। अनि मेरो पक्चे साग त टिपिहालेँ है त साथीहरू। अब यो मेरो पक्चे साग चाहिँ अहिले टिपेको, अस्ति टिपेको भर्खर, अहिले फेरि टिप्ने बेला भइहाल्यो। अब फेरि एक दुई दिनमा यो त टिप्ने बेला भइहाल्छ। अनि अहिले चाहिँ मैले रायो साग यो दुइटा मात्रै हो नि त, मैले फर्स्टमा पहिला रोपेको त्यो दुइटाको मात्रै टिपेँ। अर्कोचोटिदेखि त यताहरूको पनि खाने बेला हुँदैछ है। धमाधमकन यताको पनि खानुपर्छ है साथीहरू। कौसी खेती गरेर अर्गानिक अर्गानिक सागहरू काठमाडौँ सहरमा भए पनि अर्गानिक अर्गानिक खानुपर्छ। र यति भन्दै मेरो भिडियो चाहिँ आज यहीँ इन्डिङ गर्छु है। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। See you next video, bye bye.